महोत्तरी सहित नेपाल र भारतका सम्पूर्ण मिथिलाञ्चलमा आजदेखि विधिवत चैती छठ पर्व सुरु भएको छ। 4 दिनसम्म मनाइने यस चैती छठको पहिलो दिन आज व्रतीहरूले नहा खा अर्थात् नुहाएर खाने अर्थात् जिउ चोख्याउने काम गर्नेछन्। पर्वको दोस्रो दिन सोमबार खर्ना मनाइनेछ। खर्नाको दिन व्रतीहरूले दिनभरि उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्नेछन् र राति अरुवा अरवाइन अर्थात् बिना नुनको खानेकुरा खाने चलन छ। त्यस्तै षष्ठीका दिन अर्थात् मंगलबार साँझ जलाशय नजिक बनाएको छठ घाटसम्म पुग्नेछन्। षष्ठी सोमबारको दिन व्रतीहरूले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै अर्घ अर्पण गर्नेछन्। त्यस्तै त्यसको भोलिपल्ट अर्थात् बुधबार एका बिहानै पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोर्याएर प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिई चैती छठ पर्व सम्पन्न गर्नेछन्। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको छ। श्रद्धापूर्वक मनाइने चैती छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गर्दछ।